अब हिजो यहाँनिर के भयो भन्दा यताबाट फाइल आयो होइन, रिक्वेस्टमा आयो कि आएन फाइल? आवाज आइरहेछ मेरो? आइरहेछ। फाइल आयो, फाइल सिधै अपलोडमा राखिदियो होइन।
आयो।
अब हामीले त्यहाँनिर के चेक गर्नु पऱ्यो भन्दाखेरि चेक फाइल टाइप चेक गर्नु पऱ्यो, अनि अर्को चेक फाइल साइज चेक गर्नु पऱ्यो क्या।
आइरहेछ।
दुईवटा कुरा चाहिँ गर्नु पऱ्यो। किन भन्दाखेरि यहाँनिर के भइदियो भन्दाखेरि फाइल डाइरेक्टली आएर बस्थ्यो क्या अपलोडमा है, बुझ्यो? अब हामीले सुरुमा पहिला सुरु यदि फाइल टाइप ठिक छ अनि फाइल साइज ठिक छ भने बल्ल कहाँ लगेर राख्ने, कहाँ लगेर राख्ने, बल्ल अपलोड्समा लगेर राख्ने है।
अपलोड्स।
त्यहाँ लगेर चाहिँ टक्क लगेर राखिदिने। अब हामी चेक गरौँ यहाँनिर फाइलको टाइप। फाइल टाइपहरू चाहिँ के के हुन्छ भन्दाखेरि जस्तो हामीलाई .mp4, अब हाम्रो प्रोडक्ट इमेज छ त्यहाँ .mp4 video हाल्न दिने हो त, भिडियो हाल्न दिने कि नदिने? त्यसमा भिडियो हाल्न दियो भने के हुन्छ?
नदिनु। स्टोरेज बढी खान्छ।
स्टोरेज धेरै हुन्छ होइन,
स्टोरेज धेरै हुन्छ, खान्छ।
स्टोरेज धेरै हुन्छ। त्यही भएर हामीले यो भिडियोजहरू हाल्न चाहिँ दिनु भएन क्या। अब यहाँनिर पोस्टम्यान खोलेको भए चाहिँ म तिमीलाई देखाइदिन्थेँ होइन। हाम्रो लागि चाहिँ कन्स अलाउड, हामीलाई अलाउड हुने फाइल टाइप चाहिँ के के हो? Image slash JPG, mime type भन्ने आउँछ क्या इमेजबाट है, प्रोपर्टीबाट के आउँछ अरे? मिम टाइप भनेको यिनीहरू मात्र हो नि त,
के?
हो कि होइन? यस्तो यस्तो मात्र चाहिने हो कि होइन? हो। सो अलाउड फाइल टाइपको एउटा एरे बनाएँ मैले, ठिक छ। इफ यता हेर्ने है, if not allowed file type dot includes, हाम्रो फाइल डट मिम टाइप भन्नेमा चाहिँ फाइल भन्ने उसमा चाहिँ मिम टाइपमा चाहिँ के आइरहेको हुन्छ, यो फाइलको के टाइप हो भनेर आइरहेको हुन्छ है त, ठिक छ। त्यति बेला के गरिदिनु पऱ्यो हामीले? Invalid type only JPG PNG are allowed भनेर भन्नु पऱ्यो है, बुझ्यो? के के चाहियो हामीलाई? जेपिजी, पिएनजी
जेपिइजी अनि पिएनजी।
होइन, अर्को एउटा जिफ पनि हुन्छ, एउटा जिआइएफ स्ल्यास जिआइएफ, अर्को हुन्छ वेबपी पनि हुन्छ, इमेज स्ल्यास वेबपी हुन्छ है, ठिक छ। यति कुरा चाहिँ हुन्छ। यदि अलाउड टाइप चाहिँ यो भयो अनि यो आएन भने चाहिँ यहाँबाट इरर फालिदिने, ठिक छ। अब अर्को भनेको हामीले के चेक गर्नु पऱ्यो? फाइलको साइज पनि अब चेक गर्नु पऱ्यो कि, ठिक छ।
इमेजको त सानै हुन्छ होइन?
तर पनि कुनै कुनै त जिबीमै हुन्छ नि त। जस्तो हामीले चाहिँ 5 MB बनाउनु पऱ्यो भने यो 1024 इन्टु 1024 हुन्छ, अनि त्यसलाई चाहिँ 5ले मल्टिप्लाई गरेपछि के हुन्छ, बल्ल 5 MB बन्छ है त। जस्तो तर हामीले 2 MB गर्नु पऱ्यो भने यो भनेको चाहिँ यदि फाइल टाइप चाहिँ 2 MB भन्दा धेरै छ भने के गर्ने,
रिटर्न पठाइदिनु।
के गरिदिने यहाँनिर? यसरी भन्ने कि के भन्ने यहाँनिर? File size exceeds the limit of 2 MB भनेको जस्तो फाइल डट मिम टाइपमा चाहिँ के आइरहेको हुन्छ, फाइलको टाइप आइरहेको हुन्छ होइन।
File size bigger.
यदि त्यो फाइलको टाइप चाहिँ के छ भने image dot JPG, image slash PNG, image slash JPG यिनीहरू छ भने चाहिँ बल्ल इरर आउने भएन होइन। यदि यो छैन भने यहीँनिर इरर आउने भयो क्या। अनि यदि फाइलको टाइप यो छ भने तलपट्टि आएर के चेक गर्ने, फाइलको के चेक गर्ने, फाइलको साइज।
Size.
एमबीमा हेर्न गर्नको लागि चाहिँ 2 into 1024 into 1024 गरेपछि के भयो त, यो एमबीमा गयो, ठिक छ।
एमबीमा कन्भर्ट हुन्छ। यदि फाइल साइज चाहिँ 2 एमबी भन्दा ठुलो छ भने के गर्ने, यहाँनिर file size exceeds the limit of 2 MB भनेर भन्ने। अनि यो दुइटै यदि यो इरर भेट्यो भने चाहिँ यहीँबाट फालिदिनु भयो, यो इरर भेट्यो भने यहीँबाट फालिदिनु भयो होइन। अनि यो दुइटै इरर भएन भने कहाँ गएर बस्नुभयो त फाइल, कहाँ गएर बस्नुभयो?
अपलोड।
फाइलको टाइप केमा आउँछ अरे? फाइल डट मिम टाइपमा आउँछ। केमा आउँछ?
Mime type.
अनि फाइलको साइज केमा आउँछ?
फाइलको size file dot size.
File dot साइजमा आउँछ हो। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब यसले चाहिँ के गर्छ भन्दाखेरि अब पोस्टम्यानै खुल्दैन, यस्तो गरौँ न, हामीसँग अरू पनि अल्टरनेटिभ छ। रिक्वेस्टली भन्ने एउटा छ क्या, छ कि छैन यहाँ चाहिँ? कसरी हो? अब हाम्रो के पो थियो, सबै लेख्नुपर्छ कि फेरि सबै लेख्नु पऱ्यो नि त।
के र यो?
यसले यो पनि एपिआई टेस्ट गर्ने अप्सन हो क्या। यदि पोस्टम्यानले काम गर्यो भने यहाँबाट गर्न मिल्छ। के हो यो? डाउनलोड गर पो भन्छ त, यहाँ हुन्छ त। अर्को एउटा हपस्कच भन्ने छ है त, यो भयो होइन। अब हाम्रो एपिआई के हुनसक्छ त? तनाव छ नि यहाँनिर, फेरि सबै गर्नु पर्यो, लगइन गराउनु पर्यो। यहाँ त छन त छ कि, तर के हुन्छ भन्दाखेरि सबै डेटा लेख्नुपर्छ के। त्यही भएर पोस्टम्यानलाई चाहिँ खोलिदिएँ भनेको। कस्तो नखोलेको त मेरोमा आज, किन नखोलेको यो पोस्टम्यान? खोल्यो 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 खोल्यो, चल्यो है चल्यो। ल यता हेर, अलो सबै अलो ल ल भयो होइन। अब म यहाँनिर भिडियो हाल्न खोज्छु ल एउटा। के टाइम लागेको हो?
मेरोमा त पुरै ब्लर देखियो।
के ब्लर देखिरहेछ? स्क्रिनै ब्लर देखिरहेछ
स्क्रिन।
होइन? यहाँनिर यो खुल्दैछ क्या, नेट कतिले चल्दै छैन क्या। ल खोल्यो। ल अब हामी हाम्रो प्रोडक्ट अपलोड गर्नु खोज्छौँ, के भन्दो रहेछ हेरौँ है। नो टोकन प्रोभाइडेड रे, टोकन त पठाउनु पऱ्यो नि त होइन। कहाँबाट हो? हेडर्सबाट छ त टोकन।
यहीँ के भने यहाँनिर हेर त, के देखिरहेको छ तिमीहरूले? यो पढ त, Invalid file type only JPG PNG allowed रे, ठिक छ। अब चाहिँ म यहाँबाट एउटा इमेज हाल्न ट्राई गर्छु है त। इमेज कहाँ छ भन्ने कुरो यो होला, PNG छ होइन, प्रोडक्ट क्रिएटेड सक्सेसफुल्ली PNG। अब यसमा रिक्वेस्टेड फाइलमा के आइरहेछ भन्ने कुरा हामी यहाँबाट हेऱ्यौँ है त। अब यो मैले डट फाइलबाट यो file dot original name, file dot mime type अनि फाइल डट साइज भन्ने कुरो कहाँबाट मैले निकालेँ त? यसको लागि चाहिँ यहाँ कन्ट्रोलरमा जाऊँ होइन, कन्ट्रोलरमा गएर एडमिनमा गएर यहाँ गएर यहाँनिर कन्स रिक्वेस्टेड फाइल, यहाँनिर console dot log requested file हेरौँ है त। यहाँ लग हानी हेरौँ है के आउँदो रहेछ त आखिर यहाँनिर तलपट्टि। यहाँ सेन्ड हान्छु म, प्रोडक्ट क्रिएट भयो। ल हेर रिक्वेस्टेड फाइलमा के के आउँदो रहेछ, एउटा फाइल नेम प्रोडक्ट इमेज भयो, original file name result dot image भयो, ठिक छ, फिल्ड नेम यो भयो, original file name result dot PNG, encoding 7 bit, mime type के आइरहेछ यहाँ, के आइरहेछ यहाँ? हेलो, के आइरहेछ देखिरहेछ
हजुर।
यहाँनिर? मिम टाइप के आइरहेछ, के हो यो?
Image slash PNG.
हो इमेज स्ल्यास PNG। हामीले के भनेको थियौँ अब अघि यहाँनिर हेर त, यदि मिम टाइपमा चाहिँ यो यो कुराहरू छ भने मात्र के गरिदिने, हाल्न दिने, नत्र हाल्न नदिने भने होइन त।
Upload.
अनि यो इन्क्लुड्सवाला मैले अस्ति नै सिकाइसकेको छु तिमीहरूलाई थाहा छ, एडमिन र सेलर गर्ने बेलामा। अनि यसको साइज कति छ, 471362 केबीमा छ यो, केमा छ
केबीमा।
यो? बाइटमा हुन्छ क्या साँच्ची, बाइट्समा हुन्छ। अनि यसलाई चाहिँ हामीले 473 क्यालकुलेटर हानौँ न, 471362 divided by 1024 divided by 1024। So what यसले साइज केमा बाइटमा दिन्छ जस्तो लाग्यो मलाई, बाइट्समा, केबीमा त होइन, बाइट्समै दिन्छ यसले। बाइट्सलाई केबीमा, केबीलाई एमबीमा लानुपर्छ हामीले। अघि हामीले के गरेको, यो बाइट्स हुन्छ, बाइट्सलाई केबीमा, केबीलाई एमबीमा कन्भर्ट गरेको है त। केमा हुन्छ यो? 1024 into 1024, 1024 bits भयो। फाइलको साइज केमा दिन्छ भन्ने नि ठ्याक्कै एक्ज्याक्टली थाहै भएन। कति 1024 into 1024 bits byte convert गरौँ ल। How many bytes or bits कति हुन्छ यो? सो ओके, बुझ्यो होला तिमीहरूले है त। यहाँनिर यो कुन चाहिँ फर्ममा आउँछ भन्ने कुरो ठ्याक्क यो बिट, यो सायद बिटमा हुन्छ, बिटमा होइन, बिटमा हुन्छ कि बाइटमा हुन्छ, अनि हामीले एमबीमा कन्भर्ट गर्नुपर्छ है त, ठिक छ।
बुझ्यो नि?
बुझ्यो।
रिक्वेस्ट डट फाइलमा के के आउँदो रहेछ, यो कुरा आउँदो रहेछ। मलाई रिक्वेस्ट डट फाइलबाट फिल्ड नेम चाहियो भने रिक्वेस्ट डट फाइल डट के गर्नु पऱ्यो हामीले, रिक्वेस्ट के अरे फाइल डट साइज गर्यो भने के आउँदो रहेछ, यो साइज कति छ भनेर आउँदो रहेछ यसको। फाइल डट पाथ गऱ्यो भने यो भइहाल्यो। File dot original name भन्यो भने के आइरहेछ हाम्रो, फाइल डट ओरिजिनल नेममा हाम्रो के आइरहेछ result dot PNG. File dot field name भनेको चाहिँ हामीले केमा पठाइरहेको छ यताबाट, फिल्ड नेम के छ, प्रोडक्ट इमेज छ नि त होइन। यसरी चाहिँ हामीले के गर्न सकियो त भन्दाखेरि के गर्न सकियो त, हामीले चेक लगाउन सक्यो कि हाम्रो फाइलको टाइप के छ, हाम्रो फाइलको टाइप के छ, फाइलको के भन्छ अरू, फाइलको के हुन्छ अरू, फाइलको अरू के के छ, सबै कुराहरू पत्ता लगाउन सकियो। ठिक छ, यसरी बुझ्यो तिमीहरूले यो?
बुझ्यो।
ल यति चाहिँ गर्नु पर्यो। अब तिमीहरूले के गर भन्दाखेरि नि यहाँनिर अर्को एउटा सायद युजर प्रोफाइल कन्ट्रोलरमा के के छ तिमीहरूको, गेट भयो, अपडेट भयो, रजिस्टर गर्ने बेलामा हामीले इमेज राखेको छ कि छैन?
रजिस्टर गर्ने बेला।
जस्तो युजरको प्रोफाइल हुन्छ नि, फर इक्जाम्पल यहाँनिर त खोल छैन। जस्तो तिमीहरू कुनै साइटमा लगइन हुन्छ भने त्यहाँ तिमीहरूको प्रोफाइल हुन्छ नि, फोटो, हो त्यो प्रोफाइल फोटोवाला बनाउनु ट्राई गर न। त्यो रजिस्टर गर्ने बेलामा इमेजले युजरले चाहिँ प्रोफाइल फोटो पनि हालोस् क्या, कि त छोडिदियो, त्यो कुरा नगरौँ अहिलेलाई, हामी यति नै गरौँ होला। सो हाम्रो फाइल ह्यान्डलिङ पनि भयो, के अरे फोटो ह्यान्डलिङ पनि भयो होइन। सो यदि हामीले भिडियो ह्यान्डलिङ पनि कहाँबाट गर्न सकिँदो रहेछ फेरि, यहीँबाट गर्ने हो, कहाँबाट गर्ने हो?
त्यहीबाट।
भिडियो पनि यहीँबाट अपलोड हुन्छ, नहुने होइन। जस्तै तिम्रो के यो यति कुरालाई कमेन्ट हानौँ होइन। अब यहाँ गएर भिडियो हाल्न ट्राई गरौँ है त, जान्छ कि जाँदैन रहेछ। ए भिडियो, यो भिडियो हालौँ, अलिकति टाइम लागिरहेछ, अलि हेभी भएर होला। भिडियो नि आएदेखि भिडियो अपलोड भयो नि, यहाँनिर हेर त
भयो।
भिडियो आयो। के छ यसको टाइप, के छ mime type, video slash x यहीँ।
एक्स।
यसको साइज कति छ, यति छ। आम्मामामा, सायद यो जिबीमा होला यो डेस्टिनेसन यहाँ पाथ।
वान पोइन्ट कति जिबी देखाएको थियो।
ए प्रोडक्ट क्रिएट त भयो नि त, प्रोडक्ट क्रिएट गर्ने बेलामा भिडियो हाल्थ्यो क्या कसैले, यो त लास्टै अनोइङ भयो नि त होइन। ठिक छ, सो यसलाई के गरौँ, डिलिट गरौँ, किन भन्दाखेरि यो के हुँदैन, जाँदैन, यो
सम्भव।
सम्भव हुँदैन होइन। अब यसलाई के गर्नु पर्यो हामीले, कमेन्ट अनकमेन्ट गरौँ। अब भिडियो हाल्न ट्राई गरौँ त, जान्छ कि जाँदैन
जाँदैन।
हेरौँ न, आउटपुट हेरौँ न, अथवा इरर हेरौँ न। पढ त के आयो,
Invalid file type.
के मात्र जान्छ?
Only JPEG, PNG, JPG, GIF and WEBP are allowed.
ओ WBP भनेको चाहिँ वेब भर्जनवाला हो क्या, के हो अरे,
Link web version.
जस्तो वेबपी भन्ने फोटोको टाइप हुन्छ क्या एउटा, बुझ्यो?
ल ठिक छ। अब यति भएपछि अब हामीले कतै पनि फाइल, अब हाम्रो यता एउटा कुरा याद राख, प्रोडक्ट अपलोड हुँदा त भयो होइन, अपलोड त भयो, प्रोडक्ट कन्ट्रोलरमा गएर हेऱ्यो भने जस्तै अब प्रोडक्ट हामीले पछि के पनि गरे, एडिट पनि गरेको छ होइन, अपडेट पनि गरेको छ होइन, हो कि नै?
हो।
अपडेट पनि गरेको छ अनि डिलिट पनि गरेको छ। अब प्रोडक्ट अपडेट गर्दाखेरि फोटो पनि के हुनु पर्छ त? अपडेट भनेको पुरानो गायब हुनु पर्यो, नयाँ आउनु पर्यो, नयाँ आउनु पर्यो कि परेन?
पर्यो।
हो, नयाँ आउनको लागि पनि अब हामीले चाहिँ फाइल ह्यान्डलिङ सिक्नुपर्छ। के सिक्नुपर्छ?
File handling.
त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ? एफएस मोड्युल चाहिन्छ। के चाहिन्छ?
FS module.
यहाँनिर गएर एफएस त्यसले फाइल सिस्टम है त। एफएसको मिनिङ के हो?
File system.
But formerly occupied by another package to avoid a malicious sign to this package name but loosely. ल के यसले चाहिँ यो security holding package. This package name is not currently in use but was formerly occupied by another package. यसले के भन्दैछ भन्दा यसले चाहिँ के इरर दियो त यसमा? हामीले यो विकली डाउनलोड हेर त अझै पनि यत्रो नै छ भन्यो भने जे भने पनि हेर त कति छ विकली डाउनलोड। र हामीले यही युज गर्छौँ है त। इन्स्टल हान ल, कुनै नयाँ छ कि छैन भन्ने कुरा क्या। एफएस एक्स्ट्रा हो, यो पो के हो? होइन होइन, त्यही नै हो। इन्स्टल भयो होला, एफएस इन्स्टल भयो। अब हामीले नेक्स्ट क्लासमा चाहिँ के गर्नुपर्ने हुन्छ त, त्यो जुन प्रोडक्ट एडिट गर्दाखेरि छ नि के गर्नु पर्यो त, नयाँ लगेर बस्नु, नयाँ गएर बस्नु पर्यो, पुरानो के हुनु पर्यो,
हालिदिनु पर्यो।
डाटाबेसबाट पनि उड्नु पर्यो। अनि यदि हामीले यो अपलोड भन्ने फोल्डरबाट डाटा उडाउने हो नि त होइन, हो कि होइन? अपलोड भन्ने फोल्डरबाट डेटा उडाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि फाइल सिस्टम भनेको फाइल फोल्डरसँग खेल्न सक्ने क्षमता भएको कुरा चाहिन्छ कि डाटाबेसबाट त उठ्छ, फाइल सिस्टमबाट त डाटा कसरी डिलिट गर्ने त, बुझ्यो? त्यही भएर चाहिँ हामीलाई यो चाहिएको है। गिटहबमा मेरो पुस भयो होला कोड होइन, तिमीहरू एकपटक त्यो हेर अनि बुझ्यो नि। आज हामीलाई के गर्यौँ भन्दाखेरि फाइल सिस्टम हामीलाई किन चाहियो अरे, हाम्रो यो अपलोड भन्ने फोल्डरबाट पनि त उडाउनु पऱ्यो नि त डेटाहरू होइन।
त्यो के अरे,
अनि अपलोड भन्ने फोल्डरमा रिमुभ गर्नुपर्ने हुन्छ, डिलिट सबै कुराहरू गर्नुपर्ने हुन्छ। त्यहाँबाट गर्नको लागि चाहिँ हामीलाई एफएस चाहियो। अनि अर्को भनेको चाहिँ हामीले के गर्यौँ आज,
अझ हामीले कति कुन कुन फाइल अपलोड गर्न मिल्ने नमिल्ने
कुन कुन फाइल अपलोड गर्न दिने अनि त्यसपछि गएर त्यसको फाइलको साइज कति हुनुपर्ने भन्ने कुरा बुझ्यो।
बुझ्यो।
ल आजलाई यति नै गरौँ होला होइन।